हाम्रो टिम शनिबार दहचोक माथि रहेको ऐतिहासिक स्थल कालु पाण्डेको डाँडामा पुग्दा म्युजिक भिडियोको छायाङ्कन भइरहेको रहेछ। कस्तो गीत रहेछ भनेर अझ नजिक गएर हेर्दा मोडल तथा कलाकार स्मारिका ढकालले अभिनय गरिरहेकी थिइन् भने क्यामेराको पछाडि बसेर कलाकारलाई निर्देशन गरिरहेका थिए निर्देशक निकेश खड्काले। कलाकारहरूको बेजोड अभिनयलाई आफ्नो क्यामेरामा कैद गरिरहेका थिए छायाकार बुद्ध थापाले। छेउमै बसेर उक्त छायाङ्कनको दृश्य नियालिरहेका गायक प्रचण्ड बाबु राईलाई सोद्धा उनै प्रचण्ड बाबु राईको स्वर रहेको यो मायाले के गर्यो के गर्यो बोलको आधुनिक गीत छायाङ्कन भइरहेको रहेछ।
ओहो पोस्ट युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो आज यो मायाले के गर्यो गर्यो भनेर एउटा गीतको सुटिङ गर्न हामी यहाँ कालु पाण्डेको डाँडामा आएको छौँ। सम्पूर्ण तपाईँहरूमा हामी सबैको नमस्कार। सुटिङ बिहान हामी एकदमै 6 बजे नै हामी यहाँ आइसकेका थियौँ होइन। त्यति बेला अलिक एकदमै पानी परिरहेको थियो। आज पानीले डिस्टर्ब गर्छ कि भन्ने चाहिँ भइरहेको थियो, तर भएन, पानी चाहिँ रोकियो। सुटिङ राम्रो भयो, एकदमै राम्रो भयो र टाइममै सकिन्छ जस्तो पनि छ। यो गीत चाहिँ एउटा सुगम सङ्गीत, एउटा छुट्टै प्रकारको एउटा गीत हो होइन। यसमा सङ्गीतकार बसन्त सापकोटाले धेरै नै मिहिनेत गरेर गीत, राम्रो गीत, एउटा मेलोडी सङ बनेको छ। तर यो गीतमा अब अलिकति कस्तो भने स्याडवाला, मायामा अलिकति धोका खाएर होइन, पहिला एकदम इरिटेट भएर अब माया लाउँदै लाउँदिनँ म, अब पुग्यो भन्ने टाइपको त्यस्तो किसिमको खालको गीत छ यो। यसमा स्मारिकाजी लगायत मेरो भाइहरू, नयाँ भाइहरू, नवराज नेपाल, प्रेम राई, एकदमै राम्रो, मैले सोचेको भन्दा धेरै राम्रो चाहिँ एक्टिङहरू, धेरै राम्रो अभिनयहरू गरेर यसलाई चाहिँ एउटा पूर्ण रूप, मूर्त रूप दिनुभएको छ। त्यसमा एकदमै ह्याप्पी छु।
यस्तै मोडल तथा कलाकार स्मारिका ढकालले काम राम्रो भइरहेको र गीत राम्रो लागेर यो टिमसँग जोडिएको बताइन्।
मलाई निकेश दाइले कल गर्नुभयो अनि सुटिङ छ भन्नुभयो, अनि मैले हुन्छ भने, गीत सुने अनि राम्रो लाग्यो अनि हुन्छ भने।
यस भिडियोमा नव मोडलहरू नमराज नेपाल र प्रेम राईको पनि अभिनय रहेको रहेछ। उनीहरूको नयाँ अनुभव भएको र यही क्षेत्रमा आफ्नो भविष्य बनाउने बताए।
यो गीतमा चाहिँ मेरो आदरणीय दाई, यस गीतको गायक प्रचण्ड बाबु दाईसँग म पहिल्यैदेखि अलि नजिक थिएँ। त्यही सिलसिलामा हाम्रो व्यवसाय हिसाबले नै हामी नजिक थियौँ एक आपसमा। अनि दाईले भाइ एउटा गर्नुपर्छ, तिमीहरू जस्तो युवाले यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने दाईले हौसला दिनुभयो, मलाई प्रेरणा दिनुभयो। त्यही सिलसिलामा नै म यो फिल्डमा जोडिएको हुँ। भविष्यमा पनि यही क्षेत्रमा म मेरो भविष्य बनाउँछु भन्ने सोचले नै यो गीत गरेको हुँ। अब यस गीतलाई दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
एकदम रमाइलो भइरहेछ, यो नयाँ अनुभव, ठिकै राम्रै सजिलै लाग्यो।
यस्तै क्यामेराको छेउमै बसेर एक्सन कट गरिरहेका निर्देशक निकेश खड्काले छायाङ्कन सोचेभन्दा राम्रो भएको र नवकलाकारहरूले पनि कथाले मागेको जति दिन सकेको बताए।
आज चाहिँ हाम्रो प्रचण्ड बाबुजीको गीतको यहाँ सुटिङ भइरहेको छ होइन। भनौँ न उहाँको यो जुन स्याड सङ छ यसलाई चाहिँ एउटा स्टोरी बेस्ड सङ छ। अनि भनौँ न कालु पाण्डेको यो लोकेसनमा चाहिँ अलिकति राम्रो देखिन्छ भनेर हामीले यही ठाउँमा आएर आज सुटिङ भइराखेको छ। हरेक भिडियो अब एकअर्कासँग फरक त भइ नै हाल्छ होइन। अब के हिसाबमा यसलाई अब अलिक फरक भनौँ भने अब यसमा चाहिँ अब स्टोरी अब फरक भइहाल्यो होइन गीत अनुसार। अब गर्ने त्यो मान्छेले हेर्दाखेरि चाहिँ अब यसमा चाहिँ गीत अनुसारको त्यो एउटा जुन एउटा स्याड पोर्सन्सहरू लिरिक्समा इन्क्लुड गरिएको छ, त्यसलाई चाहिँ भिडियो मार्फत चाहिँ हामीले दिएको छौँ होइन। त्यही हो। अब नयाँ भनेको त सायद अब स्मारिकाले दुईजना केटासँग रोमान्स गरेछ पहिला है, ए गरेछ, त्यो पनि नयाँ र होइन रहेछ होइन। फेरि उहाँले आफ्नो तर्फबाट चाहिँ 100% दिनुभएको छ होइन। त्यही अब मैले उहाँहरूसँग चाहिँ हिजो पनि बसेर एउटा हल्का बेसिक रिहर्सल पनि गराएँ। त्यसले गर्दा चाहिँ आज सेटमा चाहिँ अलिकति सहज चाहिँ महसुस भयो हामीलाई।
यस्तै गायक प्रचण्ड बाबु राई आफ्ना दर्शकहरूलाई यस्तो आग्रह गर्दछन्।
आम दर्शकहरूलाई अब यो हप्ता 10 दिनमा हाम्रो यो गीत रिलिज भइसक्छ। अब पहिला जस्तै गरेर धेरै मायाको गरिदिनु होला, यो गीतलाई चाहिँ हेरिदिनु होला। हामी छिट्टै नै ल्याउँदैछौँ। र तपाईँ ओहो पोस्ट युट्युब च्यानल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यो एउटा सुटिङ स्पोटमै आएर एउटा रिपोर्टिङ तयार पारिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रचण्ड बाबु राईको स्वर, बसन्त सापकोटाको शब्द सङ्गीत, नवराज नेपाल, प्रेम राई र स्मारिका ढकालको अभिनय बुद्ध थापाको छायाङ्कन तथा निकेश खड्काको निर्देशन रहेको उक्त भिडियो चाहिँ बजारमा छिटै आउने निर्माण पक्षले जानकारी दिएको छ।
जसलाई आफ्नो सम्झिए उही भो पराई, माया पनि गर्नु पर्ने भयो डराई डराई। मैले पहिलो माया लाएँ त्यसमै धोका खाएँ, अब कहिल्यै माया लाउँदिन यसमै मन मर्यो। निकेश खड्का भन्ने बित्तिकै एउटा यत्तिकै भिडियो यत्तिकै त्यो राम्रो भइहाल्यो होइन, तर एकदम राम्रो भएछ, मिहिनेत गर्नुभएको छ हाम्रो स्मारिका ढकालजी, भाइहरू नवराज नेपाल, प्रेम राई, एकदमै राम्रो, सोचेको भन्दा राम्रो गरिरहनु भएको छ। लगभग लगभग हाम्रो यो 70% सुटिङ सकिसकेको छ। र बिहान पानी परेको थियो, अहिले चाहिँ एकदमै पानी पनि छैन, घाम पनि छैन, एकदम राम्रो मौसमले एकदम साथ दिएको छ। र आज हाम्रो यो चाहिँ असार 15 धान दिवस होइन, दही चिउरा खाने दिन, त्यो कारणले गर्दा पनि एकदमै राम्रो दिन छ होइन, शुभ दिन भन्छन् यो दही चिउराको दिनलाई, एकदमै राम्रो छ। र निकेशजीले धेरै राम्रो मेहनतका साथ यो कामलाई गरिरहनु भएको छ, एकदम खुसी छु, ह्याप्पी छु म त।